नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी सामाजिक अध्ययन कक्षा 10 एकाइ 10 मा रहेको जनसङ्ख्या र यसको व्यवस्थापन शीर्षक अन्तर्गत पाठ 3 मा रहेको जनसङ्ख्याको वितरण पाठ शीर्षकमा केन्द्रित रहेर आजको छलफल अगाडि बढाउँछौँ। भाइ बहिनीहरूलाई आफूलाई चाहिने सम्पूर्ण सामग्रीहरू पक्कै पनि साथमा लिएर उपस्थित हुनुभएको छ भन्ने मलाई विश्वास लागेको छ। त भाइ बहिनीहरू, हामीले अघिल्लो पाठमा जनसङ्ख्याको बनोट सम्बन्धी विषयवस्तुलाई केन्द्रमा राखेर छलफल गरेका थियौँ, जस अन्तर्गत विभिन्न सामाजिक सांस्कृतिक परिचयसँग सम्बन्धित रहेका विषयवस्तुका आधारमा जनसङ्ख्यालाई विभाजन गरियो भने, वर्गीकरण गरियो भने त्यसलाई हामीले जनसङ्ख्याको बनोट भन्ने भनेका थियौँ। आज चाहिँ हामी जनसङ्ख्याको वितरणका सम्बन्धमा छलफल गर्नेछौँ। यो हाम्रो आजको मूल विषयवस्तु हो। यस अन्तर्गत हामीले जनसङ्ख्या वितरणको परिचय र महत्त्व, जनसङ्ख्या वितरणको वर्गीकरण, त्यसै गरी भौगोलिक क्षेत्रका आधारमा जनसङ्ख्याको वितरण, जिल्लागत आधारमा जनसङ्ख्याको वितरण, ग्रामीण र सहरी क्षेत्र अनुसार जनसङ्ख्याको वितरण, प्रदेशगत आधारमा जनसङ्ख्याको वितरण, त्यसै गरी नेपालमा जनसङ्ख्या वितरण असमान छ, यो असमान के कारणले भयो होला र यसको समाधान कसरी गर्ने होला भनेर यसको कारणहरूको खोजी गर्नेछौँ र समाधानका उपायहरूको पनि खोजी गर्नेछौँ भाइ बहिनीहरू। त आज हामी अब जनसङ्ख्याको वितरण, जसलाई हामीले पपुलेसन डिस्ट्रिब्युसन भनेर अङ्ग्रेजीमा भन्छौँ, यो भनेको के हो, यसको अर्थ के हो, यसलाई कसरी परिभाषित गर्न सकिन्छ भन्ने सन्दर्भमा भाइ बहिनीहरूले आफूले बुझेको कुरा पक्कै पनि छलफल गर्नुहुन्छ। भाइ बहिनीहरूले बनोट भनेको बुझिसक्नु भएको छ। बनोट जस्तै वितरण पनि जनसङ्ख्यालाई हामीले के को आधारमा वर्गीकरण गर्यौँ भने त्यसलाई हामी वितरण भन्ने होला त। भाइ बहिनीहरूलाई यो कुरा म प्रस्तुत गर्छु है त। भौगोलिक तथा प्रशासनिक भिन्नताका आधारमा गरिने जनसङ्ख्याको वर्गीकरण नै जनसङ्ख्याको वितरण हो। हामीले सामाजिक आधारमा गरिएको जनसङ्ख्याको वितरण अथवा जनसङ्ख्याको वर्गीकरण, जस्तै जात जाति, लिङ्ग, भाषिक समुदाय, धार्मिक समुदाय, यसका आधारमा गरेको वर्गीकरणलाई हामीले बनोट भनेका थियौँ भने भौगोलिक र प्रशासनिक क्षेत्रका आधारमा यसलाई आधार बनाएर जनसङ्ख्याको वर्गीकरण गरियो भनेदेखि हामीले त्यसलाई जनसङ्ख्याको वितरण भन्ने रहेछौँ। नेपालमा मुख्यतः भूगोल, प्रदेश, जिल्ला तथा स्थानीय तहका आधारमा नेपालको जनसङ्ख्यालाई विभाजन गरेर, वर्गीकरण गरेर अध्ययन गर्ने गरिएको छ भाइ बहिनीहरू। अब यो नेपालको नक्सामा हामीले धेरै कुराहरू, यी हामीले माथि जे जे कुराहरू भन्यौँ, भूगोल, प्रदेश, जिल्ला, स्थानीय तह, यी मध्ये सबै कुराहरू यो नेपालको नक्साभित्र छन्। भाइ बहिनीहरूले त्यो कुरा देख्नु भएको छ। तर हामीले जनसङ्ख्याको वितरण अन्तर्गत चाहिँ के के आधारमा हामीले छलफल गर्छौँ होला त? सबैभन्दा पहिलो कुरा रहेछ भौगोलिक क्षेत्र। नेपालमा कतिवटा भौगोलिक क्षेत्र छन् भाइ बहिनीहरूले सोच्दै गर्नु होला, पक्कै पनि भाइ बहिनीहरूलाई यो कुरा जानकारी छ। त्यसै गरी जिल्ला अनि ग्रामीण र सहरी क्षेत्र, जसलाई हामीले बसोबास स्थल पनि भन्छौँ, बसोबास गर्ने स्थान, बसोबास स्थल, अनि प्रदेश। यसरी भौगोलिक क्षेत्र, प्रदेश, जिल्ला र ग्रामीण र सहरी क्षेत्रका आधारमा जनसङ्ख्यालाई वर्गीकरण गरेर हामीले वितरण, त्यसलाई जनसङ्ख्या वितरण भनेर भन्यौँ। यसैका सम्बन्धमा आज हामी छलफल गर्नेछौँ भाइ बहिनीहरू। यही जनसङ्ख्या वर्गीकरणलाई हामीले चार्टमा बनाएर देखाउनु पर्यो भने कसरी देखाउने होला, कसरी देखाउन सकिन्छ होला, यो पनि भाइ बहिनीहरूलाई म देखाउँछु, चार्टमा बनाएर देखाउँछु। हेर्नुहोस् त, भौगोलिक क्षेत्रका आधारमा जनसङ्ख्याको वितरणलाई हामीले चार्टमा प्रस्तुत गर्दैछौँ है त। भाइ बहिनीहरूले पनि यसलाई चार्टमा देखाउनु भयो भने अत्यन्तै राम्रो देखिन्छ। त्यस्तै जिल्लागत आधारमा, ग्रामीण र सहरी क्षेत्रका आधारमा अनि प्रदेशगत आधारमा नेपालको जनसङ्ख्याको वितरण, यसलाई हामीले चारवटा मुख्य क्षेत्रहरूमा राखेर अध्ययन गर्छौँ। त सबैभन्दा पहिला जनसङ्ख्या वितरण हामीले यी विभिन्न कुराहरूको आधारमा जनसङ्ख्याको वितरण गऱ्यौँ। तर जनसङ्ख्याको वितरण, जनसङ्ख्याको आकार सबै स्थानहरूमा अलग अलग छ। गाउँमा र सहरमा जनसङ्ख्याको जनघनत्व, मानिसहरूको बस्ती फरक फरक छ। सहरमा बाक्लो बस्ती छ, गाउँमा पातलो बस्ती छ, छरिएको बस्ती छ। त्यसै गरी हिमाल, पहाड र तराईमध्ये तराईमा अत्यन्तै बाक्लो बस्ती छ, पहाडका पनि सहरहरूमा अत्यन्तै बाक्लो बस्ती छ, हिमालमा अत्यन्तै पातलो बस्ती छ। यो असमान बस्ती छ। नेपालका 77वटा जिल्लामा सबै जिल्लाहरूमा बरोबर बसोबास छैन। कुनै जिल्लाहरूमा अत्यन्तै धेरै जनसङ्ख्या छ। उदाहरणका लागि काठमाडौँ सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला हो। भक्तपुर सानो जिल्ला भए तापनि, नेपालको सबैभन्दा सानो जिल्ला भक्तपुर मान्छौँ र भक्तपुर सानो जिल्ला भए तापनि यहाँ जनघनत्व अत्यन्तै बढी छ, मानिसहरूको बसोबास अत्यन्तै धेरै छ। सानो जिल्ला भएपछि त थोरै जनसङ्ख्या हुनुपर्ने हो नि, तर त्यस्तो छैन। यसरी हेर्दा मनाङमा जनसङ्ख्या अत्यन्तै कम, मुस्ताङमा अत्यन्तै कम हामी देख्छौँ। जिल्लागत आधारमा पनि जनसङ्ख्याको बसोबास अलग अलग रहेको छ। यसै गरी हामीले सङ्घीयता आइसकेपछि अभ्यासमा रहेका जुन 7वटा प्रदेशहरू छन् ती प्रदेशहरूमा पनि समान जनसङ्ख्याको वितरण छैन। किन यस्तो हुन्छ होला त? जनसङ्ख्याको वितरण यसरी अलग अलग हुनु, फरक फरक हुनु, अलग अनुपातमा जनसङ्ख्याको वितरण हुनुका पछाडि के के कारणहरू होला नि त? यी यसलाई प्रभाव पार्ने तत्त्वहरूको शीर्षक अन्तर्गत हामीले जनसङ्ख्याको वितरण किन समान छैन भन्ने कुराको खोजी गर्छौँ। यसका खास केही कारणहरू छन्। मुख्य कारणहरू अन्तर्गत धरातलीय स्वरूप, नेपालको धरातलीय स्वरूप अलग अलग छ। तराई समतल भूभागले तराई बनेको छ। पहाडमा काहीँ खोत छ, काहीँ बेसी छ, काहीँ समतल परेका टारहरू पनि छन्, काहीँ चाहिँ चट्टानी पहाडहरू पनि छन्, काहीँ खोल्सा छन्, काहीँ मैदान छन्। यो पहाडको भूगोल भयो भने हिमालमा चाहिँ हिउँ परिरहन्छ, त्यहाँको जमिन एकदमै भिरालो प्रकारको छ, चट्टानी पहाडहरू छन्। भनेपछि जहाँ सहज छ खेती गर्नका लागि, विकास निर्माणको अवसरहरू जहाँ बढी छन्, रोजगारीको अवसर जहाँ बढी छ, मानिसहरू त्यहीँ बस्ने भए। तराईमा यी सबै कुराहरू गर्न सजिलो छ, उद्योग धन्दा कल कारखाना स्थापना गर्न तराईमा सजिलो छ। त्यसै गरी खेती अत्यन्तै उर्वर भूमि छ र खेती पनि प्रशस्त हुन्छ, त्यसकारण मानिसहरूको आबादी बस्ती तराईमा धेरै छ। त्यसकारण धरातलीय स्वरूप फरक पर्नाको कारणले पनि नेपालको जनसङ्ख्याको वितरण फरक फरक हुन गएको हो भाइ बहिनीहरू। त्यसै गरी हावापानी, भाइ बहिनीहरूलाई गर्मी मनपर्छ कि जाडो मनपर्छ? मलाई त ठिक्क भएको हावापानी मनपर्छ, अत्यन्तै धेरै गर्मी पनि नभएको, अत्यन्तै धेरै जाडो पनि नहुने। हामीले खोजे जस्तै हावापानी होला त सबैतिर? पक्कै छैन। नेपालको तराईमा अत्यन्तै धेरै गर्मी हुन्छ, त्यस्तै हिमालमा अत्यन्तै धेरै जाडो हुन्छ। त्यसकारण मानिसहरू अत्यन्तै गर्मी भएको ठाउँमा बस्न असहज हुन्छ, तैपनि त्यहाँका अन्य कुराहरूले प्रभाव पारेका कारणले तराईमा मानिसहरूको अत्यन्तै ज्यादै बस्ती छ। अझै त्यहाँको हावापानी अत्यन्तै सरल, सहज, गर्मी धेरै गर्मी पनि नहुने, धेरै जाडो पनि नहुने भएको भए मानिसहरूको बस्ती त तराईमा मात्रै केन्द्रित हुन्थ्यो होला भाइ बहिनीहरू। हिमालमा मानिसहरूको बस्ती कम हुनुको पछाडि एउटा महत्त्वपूर्ण कारण त्यहाँको हावापानी, त्यहाँ अत्यन्तै जाडो भएको कारणले पनि मानिसहरूको बसोबास कम भएको हो। माटो, हामीले माटोको चाहिँ रङको कुरा एउटा भयो भने माटोको उर्वरा शक्तिको कुरा अर्को भयो। माटो त सबैतिर माटो छ नेपालको भूगोलमा, तराईमा पनि माटो छ, पहाडमा पनि छ, हिमालमा पनि माटो छ। तर तराईको माटोको उर्वरता बढी छ, तराईको माटोमा चाहिँ बढी अन्न अनाजहरू फल्ने त्यो क्षमता तराईको माटोले राख्छ भने हिमाल र पहाडको चाहिँ, पहाड र हिमालको माटो चाहिँ क्रमशः कम उब्जाउ हुने प्रकारको छ। त्यसकारण जहाँ उब्जनी हुने उब्जाउ प्रकारको माटो छ त्यहाँ मानिसहरूको बस्ती धेरै हुने भयो। त्यसै गरी माटोको रङ अत्यन्तै कालो अथवा हामी डार्क भन्छौँ नि, डार्क कलरको, डार्क रङको माटो छ, रातो छ अथवा कालो छ भने त्यो माटो भएको स्थानमा चाहिँ गर्मी धेरै हुन्छ भन्ने भनाइ छ। त्यस्तै सेतो माटो भएको ठाउँमा चाहिँ गर्मी कम हुन्छ भन्ने छ। यसरी पनि मुख्यतया माटोको उर्वरा शक्तिका हिसाबले नेपालको जनसङ्ख्याको वितरण चाहिँ असमान हुन पुगेको भाइ बहिनीहरू। प्राकृतिक स्रोत र साधनको उपलब्धता अथवा पर्याप्तता, जहाँ मानिसहरूलाई आफूलाई आवश्यक पर्ने सम्पूर्ण कुराहरूको आवश्यकता उपलब्धता हुन्छ त्यस्ता स्थानमा मानिसहरूको बसोबास बढी हुन्छ। तराईमा घना जङ्गल छ, जङ्गलमा घाँस दाउरा हुन्छ, मानिसहरूलाई जसलाई घाँस दाउरा गर्न पर्ने हुन्छ, कृषिमा आश्रित परिवार हुन्छ, उनीहरूको लागि त प्राकृतिक साधन स्रोतको आवश्यकता पर्छ। त्यहाँ आफ्ना आवश्यकताहरू पुरा गर्नका लागि जहाँ साधन स्रोतहरू उपलब्ध हुन्छ मानिसहरू त्यहीँ पुग्न सक्छन्, त्यहीँ बस्ने, त्यहीँ जनसङ्ख्याको आबादी बढी हुन्छ। हिमालमा वन जङ्गल पनि कम छ, त्यहाँ चाहिँ प्राकृतिक साधन स्रोतहरू जुन जङ्गल, घाँस, दाउरा यी कुराहरूको अभाव छ। त्यसकारण मानिसहरू हिमालमा भन्दा पहाड अनि तराईमा धेरै बसोबास गर्न रुचाउँछन्। यो चाहिँ प्राकृतिक स्रोत साधनको उपलब्धताका कारणले। त्यसै गरी शिक्षाको अवसर, भाइ बहिनीहरूलाई यो त भन्नै परेन, जहाँ बढी शिक्षाको अवसर छ बालबच्चाहरूलाई पढाउनका लागि, सन्तानलाई पढाउनका लागि, आफू पढ्नका लागि मानिसहरू त्यही स्थानलाई केन्द्र बनाएर बसोबास गर्छन्। जहाँ मानिसहरूको बस्ती धेरै छ त्यहाँ शिक्षाको अवसर पनि धेरै हुने भयो। जहाँ शिक्षाको अवसर धेरै छ त्यहाँ मानिसहरूको बस्ती पनि धेरै हुने भयो। पहिला शिक्षा हो कि मानिसको बस्ती हो त भन्दा दुइटै कुरा। मानिसहरूको बस्ती धेरै भएपछि ती धेरै मानिसहरूलाई सेवा सुविधा दिनका लागि शिक्षाका अवसरहरू त्यहाँ स्थापना गरिने भयो, विद्यालयहरू खोलिने भयो, अन्य शैक्षिक गतिविधिहरू सञ्चालन गर्ने सकिने भयो। यदि मानिस नै नभएका ठाउँमा पहिले विद्यालय खोलेर कलेज खोलेर त अब पछि मानिस आउलान् भनेर त भएन। त्यसकारण मानिसको आबादी जहाँ छ त्यहाँ विकास बढ्दै जाने रहेछ, अवसरहरू पनि बढ्दै जाने रहेछन्।
त्यसकारण शिक्षाका कारणले पनि मानिसहरूको आबादी बस्ती बढाउनलाई सहयोग गरेको छ भाइ बहिनीहरू। त्यस्तै स्वास्थ्य, शिक्षा जस्तै स्वास्थ्य पनि महत्त्वपूर्ण, हामीलाई आवश्यक पर्ने महत्त्वपूर्ण तत्त्वहरूमध्ये एक हो। जहाँ स्वास्थ्यको सुविधा राम्रो छ अथवा जहाँ मानिसहरू स्वस्थ रहन सक्छन् ती ठाउँहरूमा मानिसहरू बस्न रुचाउँछन्। हिमालको वातावरण त अत्यन्तै राम्रो छ स्वास्थ्यका हिसाबले, त मानिसहरू स्वस्थ रहन सक्छन्, तर अस्वस्थ भयो भने त्यहाँ उपचार गर्ने अवसर हुँदैन। त्यसकारण स्वास्थ्य सेवा सुविधाहरू जहाँ उपलब्ध छ मानिसहरू त्यहीँ बस्न रुचाउँछन् र त्यहीँ मानिसको जनसङ्ख्या बढी हुन्छ। त्यसै गरी यातायातको सुविधा, यो पनि भाइ बहिनीहरूलाई मैले व्याख्या गर्नै पर्दैन। जहाँ यातायात छ मानिसहरूलाई त सुविधा चाहिएको छ, सुविधा भएको स्थानमा मानिसहरू बसोबास गर्न रुचाउँछन्। सञ्चार, यातायात जस्तै सञ्चार पनि सुविधा हो, यो पनि भौतिक सुविधा अन्तर्गत पर्छ। सञ्चारको सुविधा भएका ठाउँमा मानिसहरू बस्छन् र मानिसहरूको गुजारा चलाउनका लागि केही न केही पेसा व्यवसाय त गर्नै पर्छ। जहाँ पेसा व्यवसाय गरेर आफ्नो गुजारा चलाउन सहज हुन्छ मानिसहरू त्यहीँ बसोबास गर्न रुचाउँछन्। जहाँ त्यस रोजगारीको अवसर छ मानिसहरू त्यहीँ बसोबास गर्न रुचाउँछन् र त्यसै त्यही अवसरलाई छोपेर अन्यत्र अन्यत्रबाट पनि मानिसहरू त्यहीँ बसोबास गर्छन् र जनसङ्ख्याको आबादी बढी हुन्छ, जनसङ्ख्याको बसोबास बढी हुन्छ भाइ बहिनीहरू। यसरी जनसङ्ख्याको वितरणमा यी मुख्य चाहिँ यिनै तत्त्वहरूले प्रभाव पार्छन्। धरातली स्वरूप, हावापानी, माटो, प्राकृतिक स्रोत र साधनको उपलब्धता, शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार जस्ता अवसरहरूको उपलब्धता, अवसरहरूको प्राप्ति, त्यस्तै रोजगारीको अवसर, यी कुराहरूले जनसङ्ख्याको वितरणमा प्रभाव पारेका छन् भाइ बहिनीहरू। यो सबै देशका लागि यो उपयुक्त, यिनै तत्त्वहरू नै प्रमुख हुन्, प्रधान हुन् भन्ने नहुन सक्छ, तर नेपालका सन्दर्भमा यिनै तत्त्वहरूले मुख्य रूपमा भूमिका खेलेका छन्। अब हामी भौगोलिक क्षेत्रअनुसार नेपालको जनसङ्ख्याको वितरण, हामी जुन चारवटा मुख्य तत्त्वहरूको मुख्य वर्गीकरणका आधारहरूका सन्दर्भमा चर्चा गऱ्यौँ, अब हामी एक एक गर्दै ती चारवटा क्षेत्रहरूमा छलफल गर्नेछौँ भाइ बहिनीहरू। भौगोलिक क्षेत्रअनुसार नेपालको जनसङ्ख्या वितरण। भौगोलिक क्षेत्रअनुसार नेपाललाई कति भागमा बाँडिएको छ? पक्कै पनि भाइ बहिनीहरूलाई यो कुरा जानकारी छ। भौगोलिक क्षेत्रका आधारमा, भौगोलिक आधारमा नेपाललाई हिमाली क्षेत्र, पहाडी क्षेत्र र तराई क्षेत्र गरेर तीनवटा क्षेत्रमा बाँडिएको छ। सबैभन्दा धेरै जनसङ्ख्या तराई र त्यसपछि क्रमशः पहाडी र हिमाली क्षेत्रमा रहेको छ। अघि नै मैले भने नि, तराईमा चाहिँ माटो उब्जाउ भूमि रहेको छ, समतल भूभाग रहेको छ, त्यसकारण त्यहाँ साधन स्रोतको पनि उपलब्धता प्रचुर मात्रामा छ, पर्याप्त मात्रामा छ। त्यसकारण तराईमा मानिसहरूको बसोबास धेरै रहेको छ, त्यस पछाडि पहाडमा, अनि सबैभन्दा कम जनसङ्ख्या चाहिँ हिमाली क्षेत्रमा रहेको छ भाइ बहिनीहरू। हिमाली क्षेत्रमा किन कम जनसङ्ख्या रहेको छ भन्ने कुरा भाइ बहिनीहरूलाई जानकारी भइसकेका छ। अब हामीले यसलाई तथ्याङ्कमा हेर्दा 2058, 2068 र 2078 को तथ्याङ्क भाइ बहिनीहरूले तालिकामा देख्न सक्नुहुन्छ। हिमालमा 2058मा 7.3% जनसङ्ख्या रहेकोमा त्यो जनसङ्ख्या घटेर 68 सालमा 10 वर्षपछि 6.7% हुन पुग्यो भने त्यो अझै घटेर 2078 सालको जनगणनाको प्रतिवेदनले 6.1% मानिसहरू मात्र हिमालमा बसोबास गर्ने देखाएको छ हिमाली क्षेत्रमा। यसै गरी पहाडी क्षेत्रमा पनि 44.3% जनसङ्ख्या 2058 सालमा बसोबास गरेको देखिन्छ। त्यो सङ्ख्या घटेर 2068 सालमा 43.0% मा पुगेको देखिन्छ भने अझै 2078 सालको जनगणना प्रतिवेदनले त यसलाई अझै घटेर 40.3% मात्रै जनसङ्ख्या पहाडी क्षेत्रमा बसोबास गरेको देखिन्छ। यसरी हेर्दा हिमाली क्षेत्र र पहाडी क्षेत्रमा जनसङ्ख्या क्रमशः हरेक 10-10 वर्षको जनगणना प्रतिवेदनले जनसङ्ख्यालाई निरन्तर घटेको देखाएको छ। यहाँ पक्कै जनसङ्ख्या घट्यो भने त तराईमा त जनसङ्ख्या बढ्नुपर्छ हो, तराईको जनसङ्ख्या चाहिँ क्रमशः बढ्दो दरमा छ। 2068 सालमा 50.3% थियो भने त्यो जनसङ्ख्या बढेर 2078 सालमा 53.6% हुन पुगेको छ। यसलाई हामीले हेर्दा 2068 सालमा जनसङ्ख्या, हिमालको जनसङ्ख्या घटेको छ 58को तुलनामा, 78मा पनि घटेको छ। त्यसै गरी पहाडको जनसङ्ख्या 68मा घटेको छ र 78मा पनि घटेको छ। तर तराईको जनसङ्ख्या चाहिँ 68 र 78 दुवै जनगणना वर्षहरूमा बढेको देखिएको छ भाइ बहिनीहरू। यो स्रोतका रूपमा चाहिँ हामीले राष्ट्रिय तथ्याङ्क कार्यालयबाट 2080मा प्रकाशित भएको तथ्याङ्कलाई हामीले स्रोतको रूपमा प्रयोग गरेका छौँ भाइ बहिनीहरू। अब हामी भौगोलिक क्षेत्रअनुसार नेपालको जनसङ्ख्यालाई बार ग्राफमा पनि हेरौँ। भाइ बहिनीहरूले बार ग्राफ बनाउने अभ्यास योभन्दा अघिल्लो कक्षामा पनि गरिसक्नु भएको छ। यसरी हेर्दा अघि हामीले हेरेको जनसङ्ख्याको प्रतिशतलाई 58, 68 र 78 तीनवटा जनगणना वर्षहरूमा हिमाली क्षेत्र र पहाडी क्षेत्र र तराई क्षेत्रको जनगणना जनसङ्ख्यालाई हामीले बार ग्राफमा यसरी हेर्न सक्छौँ। हिमाली क्षेत्रको जनसङ्ख्या, पहाडी क्षेत्रको जनसङ्ख्या, तराई क्षेत्रको जनसङ्ख्या। अब हामीले हेरौँ है त, यो तीनवटा यो चाहिँ यो हिमाली क्षेत्रको जनसङ्ख्या, यहाँ जुन सङ्केत देखिएको छ यो हिमाली क्षेत्रको जनसङ्ख्या हो, तीनवटा जनगणना वर्षको। यो जनगणना वर्षमा क्रमशः यसको आकार कम हुँदै हुँदै गएको देखिएको छ। यो चाहिँ पहाडी क्षेत्रको जनसङ्ख्या, यो पहाडी क्षेत्रको जनसङ्ख्या पनि हेर्नु है त भाइ बहिनीहरू, पहाडी क्षेत्रको जनसङ्ख्या पनि क्रमशः घट्दो रूपमा छ। यसको उचाइ थोरै भए पनि कम हुँदै गरेको देखिएको छ। यो हेर्नुहोस् त, यो रेखाभन्दा माथि देखियो, यो रेखाको नजिकमा देखियो, यो रेखा सँगसँगै लगभग देखिएको छ भने तराईको जनसङ्ख्या यहाँभन्दा यहाँ बढी, यहाँभन्दा यहाँ बढी देखिएको छ भाइ बहिनीहरू। यसरी हेर्दा क्रमशः हिमाल र पहाडको जनसङ्ख्या चाहिँ घट्दो दरमा देखिएको र तराईको जनसङ्ख्या चाहिँ क्रमशः बढ्दो दरमा देखिएको कुरा यो तथ्याङ्कले, यो स्तम्भ चित्रले हामीलाई प्रश्न पारेको छ भाइ बहिनीहरू। अब भाइ बहिनीहरू, अब हामी नेपालको जनसङ्ख्यालाई प्रदेशअनुसार वितरण गरेर हेरौँ न त। नेपालको जनसङ्ख्या प्रदेशअनुसार पक्कै फरक फरक छ, तर नेपालमा कतिवटा प्रदेशहरू छन्? भाइ बहिनीहरूलाई ती प्रदेशहरूको नाम पनि थाहा छ र ती प्रदेशहरूको अवस्थिति पनि थाहा छ। अब प्रदेशको नाम र अवस्थितिलाई हामीले नेपालको नक्सामा राखेर हेऱ्यौँ भने पक्कै अझ सरल हुन्छ। हेर्नुहोस् त, नेपालको पूर्वदेखि पश्चिमसम्म यी सातवटा प्रदेशहरू फैलिएका छन्। सबैभन्दा पूर्वमा कोशी प्रदेश, त्यस पछाडि दक्षिणतर्फ मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश। यसरी हेर्दा सबैभन्दा ठुलो प्रदेश चाहिँ आकार प्रकारका हिसाबले कर्णाली प्रदेश जस्तो देखिन्छ र सानो चाहिँ मधेस प्रदेश हो कि जस्तो देखिन्छ। अब भाइ बहिनीहरूले अनुमान गर्नुहोस्, पक्कै पनि मधेस प्रदेशमा जनसङ्ख्याको अनुपात कम होला र कर्णाली प्रदेशमा जनसङ्ख्याको अनुपात बढी होला, जनसङ्ख्याको आकार बढी होला, बसोबास बढी होला। भाइ बहिनीहरूलाई पक्कै त्यसो लागेको हुनुपर्छ, किनभने यति धेरै क्षेत्रफल भएको ठाउँमा त जनसङ्ख्याको आकार पक्कै बढी होला, पक्कै यस्तो होला त। अब हामी यी प्रदेशहरूमा कति कति प्रतिशत जनसङ्ख्या रहेको छ, यो 2078 सालको जनगणना प्रतिवेदनले के देखाएको छ त, कुन कुन प्रदेशमा कति प्रतिशत जनसङ्ख्याको बसोबास रहेको छ, त्यसलाई हामी एक एक गर्दै हेरौँ। सबैभन्दा पहिला कोशी प्रदेश। कोशी प्रदेशमा 2078 सालको जनगणना प्रतिवेदनले 17.01% जनसङ्ख्याको बसोबास रहेको देखाएको छ। मधेस प्रदेशमा कोशी प्रदेशभन्दा पनि अझ धेरै रहेछ, 20.97%। बागमती प्रदेशमा पनि कोशी प्रदेशमा बराबर 20.97%। प्रदेशमा जनसङ्ख्या प्रतिशत चाहिँ समान देखिए तापनि जनसङ्ख्या चाहिँ अलग छ, जनसङ्ख्याको आकार अलिकति केही न केही तलमाथि छ, त्यो हामी तालिकामा हेर्छौँ। त्यसै गरी गण्डकी प्रदेशमा 8.46%, लुम्बिनी प्रदेशमा 17.56%, त्यसै गरी कर्णाली प्रदेशमा त 5.79% र सुदूरपश्चिम प्रदेशमा 9.24%। हेर्नुहोस् त, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो प्रदेश चाहिँ कर्णाली लाग्थ्यो, तर जनसङ्ख्या त सबैभन्दा कम रहेछ। र कोशी प्रदेश चाहिँ, मधेस प्रदेश चाहिँ सबैभन्दा सानो जस्तो देखिन्थ्यो, तर यहाँ त जनसङ्ख्या सबैभन्दा बढी मध्ये एक रहेछ। यसरी हेर्दा नेपालको जनसङ्ख्याको वितरण सबै प्रदेशमा समान रहेनछ। यति ठुलो क्षेत्रफल भएको कर्णाली प्रदेशमा पनि जनसङ्ख्या चाहिँ अत्यन्तै कम रहेछ। यसको मतलब हामीले अगाडि सुरुमा छलफल गरेको नेपालमा जनसङ्ख्याको वितरण असमान हुने विभिन्न कारणहरूमध्ये कर्णाली प्रदेशमा चाहिँ नकारात्मक कारणहरू बढिरहेछन् भने मधेस प्रदेशमा चाहिँ सकारात्मक कारणहरूको प्रभाव बढी भएको देखियो भाइ बहिनीहरू। अब हामी नेपालका सातवटा प्रदेशअनुसार जनसङ्ख्याको वितरण कसरी भएको छ, अघिल्लो जनगणना वर्षहरूमा जनसङ्ख्याको वितरण कस्तो थियो, यो कुरालाई तालिकामा तुलना गरेर हेरौँ भाइ बहिनीहरू। अब यो तालिकामा हेरौँ, यहाँ 2068 साल र 2078 सालमा नेपालका सातवटा प्रदेशहरूमा रहेको जनसङ्ख्या र जनसङ्ख्या प्रतिशतलाई देखाइएको छ। यसरी हेर्दा यहाँ 2068 सालमा जनसङ्ख्याको अनुपात सबैभन्दा बढी बागमती प्रदेशमा 20.87% देखाइएको छ, जहाँ 55,29,452 व्यक्तिहरूको बसोबास रहेको देखिन्छ। त्यसदेखि दोस्रोमा मधेस प्रदेशमा 54,04,145 जनसङ्ख्या र त्यो प्रतिशत चाहिँ 20.40% रहेको देखिन्छ। तेस्रोमा कोशी प्रदेश, चौथोमा लुम्बिनी, त्यस्तै पाँचौँमा सुदूरपश्चिम, छैटौँमा गण्डकी र सातौँमा कर्णाली देखिन्छ। अब 2078 सालको जनगणना प्रतिवेदन अनुसार सबैभन्दा बढी जनसङ्ख्या चाहिँ यहाँ हेर्दा 20.97 20.97 देखिए तापनि सबैभन्दा बढी जनसङ्ख्या 61,16,866 चाहिँ बागमती प्रदेशमा र 61,14,600 चाहिँ मधेस प्रदेशमा देखियो। यसरी हेर्दा 2078 सालमा पनि सबभन्दा बढी जनसङ्ख्या हुने प्रदेश बागमती प्रदेश नै देखियो, जुन 2068 सालमा पनि त्यही थियो। भने दोस्रोमा 2068 सालमा पनि मधेस प्रदेश नै थियो र 2078 सालमा पनि मधेस प्रदेश नै देखिएको छ। जनसङ्ख्याको आकारमा चाहिँ फेरबदल भएको देखियो। यहाँ 20.87% भएकोमा 20.97% भयो, 20.40% भएकोमा 20.97% भयो अहिले 2078मा। अब यसरी हेर्दा पहिलेको तुलनामा 2068 सालको तुलनामा कुन कुन प्रदेशको जनसङ्ख्या घट्यो, कुन कुन प्रदेशको जनसङ्ख्या बढ्यो र 2078 सालमा कुन कुन प्रदेशहरू कतिौँ नम्बरमा रहेका छन्, कतिौँ अङ्कमा, कतिौँ क्रममा रहेका छन् जनसङ्ख्या आकारको हिसाबले, त्यसलाई पनि भाइ बहिनीहरूलाई हेर्नुपर्ने हुन्छ। त्यसलाई पनि हेरौँ है त। 2068 र 78को तुलना गर्दा कोशी प्रदेशमा जनसङ्ख्या पछिल्लो जनगणना वर्ष 2078को तथ्याङ्कले जनसङ्ख्याको आकार घटेको देखाएको छ। तर मधेस प्रदेशमा चाहिँ 2068को तुलनामा 2078मा जनसङ्ख्याको आकार बढेको देखिएको छ। त्यसै गरी बागमती प्रदेशमा पनि जनसङ्ख्याको आकार बढेको देखियो, गण्डकी प्रदेशमा चाहिँ घटेको देखियो। त्यसै गरी लुम्बिनी प्रदेशमा बढेको देखियो, कर्णाली प्रदेशमा घटेको देखियो र सुदूरपश्चिम प्रदेशमा चाहिँ के छ होला? सुदूरपश्चिम प्रदेशमा पनि जनसङ्ख्याको अनुपात घटेको देखिन्छ। यसरी 68 सालको तुलनामा तीनवटा प्रदेशमा जनसङ्ख्याको आकार बढेको देखिन्छ भने चारवटा प्रदेशमा जनसङ्ख्याको आकार घटेको देखिन्छ भाइ बहिनीहरू। अब हामीले यो 2078 सालको जनगणना अनुसार सबैभन्दा पहिलो नम्बरमा, पहिलो क्रममा कुन प्रदेश पर्छ होला भन्ने कुरा अघि सामान्य चर्चा गऱ्यौँ। यसलाई पनि हामीले हेरौँ है त। सबैभन्दा पहिला बागमती प्रदेश सबैभन्दा बढी जनसङ्ख्या हुने, कोशी प्रदेश, त्यस मधेस प्रदेश त्यस पछाडि जनसङ्ख्या हुने, अनि 3 नम्बरमा चाहिँ लुम्बिनी प्रदेश, तेस्रो क्रममा लुम्बिनी प्रदेश, चौथो क्रममा कोशी प्रदेश, पाँचौँ क्रममा गण्डकी, छैटौँमा सुदूरपश्चिम र सबैभन्दा कम जनसङ्ख्या हुने चाहिँ कर्णाली प्रदेश रहेको छ। यसरी हेर्दा सबैभन्दा बढी बागमती, त्यस पछाडि मधेस, अनि तेस्रो नम्बरमा लुम्बिनी, चौथो नम्बरमा कोशी। अब 2068 सालमा कोशी प्रदेश कति थियो होला हेर्नुहोस् त। लुम्बिनी चाहिँ कोशीभन्दा कम जनसङ्ख्या लुम्बिनीमा थियो। अहिले यो उल्टो हुन गएको छ। लुम्बिनीमा कोशीको भन्दा लुम्बिनीको जनसङ्ख्या प्रतिशत बढी देखिएको छ भाइ बहिनीहरू। यसरी जनसङ्ख्याको आकार प्रकारमा जनगणना वर्षहरूमा पनि फेरबदल हुने हामी देख्न सक्छौँ। यसको स्रोत पनि राष्ट्रिय तथ्याङ्क कार्यालय 2080। अब नेपालका यी सातवटा प्रदेशको 2078 सालको जनसङ्ख्यालाई यसको प्रतिशतलाई वृत्तचित्र अथवा बार ग्राफमा राखेर हेर्दा कस्तो देखिन्छ होला त? यो पनि एकपटक राखेर हेरौँ है त। नेपालका सातवटा प्रदेशहरूको 2078 सालको जनसङ्ख्याको आकार र जनसङ्ख्या प्रतिशतलाई हामीले हेऱ्यौँ। यसलाई हामीले वृत्तचित्रमा राखेर हेर्दा 17%, 17%, 21%, 21%, 8%, 18%, 6% र 9% देखियो। यो चाहिँ यसमा दशमलव पछाडिको अङ्क सामेल छैन। जस्तै 19.5 भन्दा माथिको अङ्कलाई 21, 20.5 भन्दा माथिको अङ्कलाई 21, 16 भन्दा माथिको 16.5 भन्दा 16.5 भन्दा माथिको अङ्कलाई 17, यसरी बनाइएको छ भाइ बहिनीहरू। यसरी हेर्दा यो 21 भएको र यो 21 भएको आकार बराबर देखिन्छ। यो चाहिँ कुन कुन प्रदेशको होला त? यो पक्कै पनि एउटा बागमती प्रदेशको र अर्को मधेस प्रदेशको। यो तेस्रो जस्तो देखिने यो चाहिँ लुम्बिनी प्रदेशको, यो चाहिँ कोशी प्रदेशको होला। यहाँ पनि हामीले हेऱ्यौँ भने यो रङ र यो रङ समान देखिन्छ, यो रङ र यो रङ समान देखिन्छ, यो रङ र यो रङ समान देखिन्छ। हेर्नुहोस् त। हो, यसरी हेर्दा नेपालको जनसङ्ख्याको प्रदेशअनुसारको वितरण यसरी हामीले हेर्न सक्छौँ। यो त भयो नेपालका सातवटा प्रदेशअनुसार नेपालको जनगणना 2000 अघिल्लो जनगणना वर्ष र अहिले तत्कालको पछिल्लो जनगणना वर्षको हामीले तुलनात्मक अध्ययन पनि गऱ्यौँ र अहिले त्यसको क्रम पनि के छ भन्ने कुरा हेऱ्यौँ। अब हामी बसोबासी स्थलका आधारमा नेपालको जनसङ्ख्याको वितरण हेर्छौँ। बसोबासी स्थल भनेको भाइ बहिनीहरू कि त अहिले गाउँमा बस्नुभएको छ कि त सहरमा बस्नुभएको छ। गाउँको जनसङ्ख्या र सहरको जनसङ्ख्या, नेपालमा नेपालको जनसङ्ख्यालाई कोही गाउँमा बस्नेलाई गाउँको जनसङ्ख्या ग्रामीण जनसङ्ख्या, सहरमा बस्नेलाई सहरी जनसङ्ख्या भनियो।
हो, यसैका आधारमा नेपालको जनसङ्ख्यालाई वितरण गरेर हेर्दा कस्तो देखिन्छ भन्ने कुरा चाहिँ बसोबास स्थल ग्रामीण र सहरी क्षेत्रका आधारमा जनसङ्ख्याको वितरण हो भाइ बहिनीहरू। अब हामी यसैका आधारमा गरिएको जनसङ्ख्याको वितरणलाई हेरौँ। नेपालमा मुख्य गरी बसोबास स्थलका हिसाबले नेपाललाई दुई भागमा बाँडिन्छ, ग्रामीण क्षेत्र र सहरी क्षेत्र। 2068 साल र 2078 सालमा सहरी क्षेत्रहरूको सङ्ख्याका हिसाबले यो सङ्ख्या एकै छैन। 2068 साल अगाडि 58वटा क्षेत्रहरूलाई सहरी क्षेत्र मानिएको थियो भने 2078 सालमा चाहिँ सहरी क्षेत्रहरूको सङ्ख्या बढेर 293 पुगेको छ। नेपालमा अहिले जम्मा 753वटा स्थानीय तहहरू रहेका छन्, स्थानीय निकायहरू रहेका छन्। ती स्थानीय निकायहरू गाउँपालिका र नगरपालिका भनेर छुट्याइन्छ। नगरपालिकालाई पनि महानगरपालिका, उपमहानगरपालिका र नगरपालिका भनेर तीनवटा तहमा छुट्याइएको छ। ती तीनवटा तहलाई हामी सहरी क्षेत्र भनेर भन्छौँ। ती महानगरपालिका, उपमहानगरपालिका र नगरपालिकाको सङ्ख्या 293 पुगेको छ। यसरी हेर्दा सङ्ख्यामा वृद्धि भएका कारणले पनि पछिल्लो समयमा सहरी जनसङ्ख्याको वृद्धि भएको देखिन्छ। यसरी हेर्दा जनसङ्ख्याको आकार प्रकारको कुरा मात्रै नभएर सहरी क्षेत्रहरूको सङ्ख्याको आकार प्रकारमा पनि सङ्ख्यामा पनि फरक परेको देखिँदा 2068 सालको जनगणना र 2078 सालको जनगणनाका आधारमा प्राप्त भएको तथ्याङ्कलाई ग्रामीण र सहरी क्षेत्रका आधारमा तुलना गरेर हेर्न त्यति धेरै उपयुक्त नदेखिए तापनि हामीसँग तुलना गर्नुपर्ने 2068 र 2078को तथ्याङ्क जे उपलब्ध छ त्यसका आधारमा हामीले तुलना गरौँ। यसरी हेर्दा 2068 सालमा ग्रामीण क्षेत्रको जनसङ्ख्या 83% रहेको देखिन्छ भने सहरी क्षेत्रको जनसङ्ख्या 17% रहेको देखिन्छ। यसरी 2068 सालको जनगणनाले धेरै कम जनसङ्ख्या सहरी जनसङ्ख्या रहेको देखिन्छ भने धेरै ठुलो हिस्सा चाहिँ ग्रामीण जनसङ्ख्या रहेको देखिन्छ। तर 2078 सालको जुन जनगणना छ त्यसले दिएको प्रतिवेदन योभन्दा बिल्कुलै फरक छ। 2068 सालमा ग्रामीण जनसङ्ख्या धेरै भएकोमा 2078 सालमा ग्रामीण जनसङ्ख्या 33.8% मात्रै रहेको छ भने सहरी जनसङ्ख्याको प्रतिशत चाहिँ 66.2% रहेको छ। यसरी हेर्दा यो 10 वर्षपछि नेपालमा सहरी जनसङ्ख्या बढेको देखिएको छ भने सङ्ख्या पनि धेरै मानिसहरू अहिले सहरमा बस्छन्, जबकि 2068 सालको समयमा धेरै मानिसहरू गाउँमा बस्छन् भन्ने देखिन्थ्यो। यसो हुनुको पछाडिको कारण भनेको सहरको सङ्ख्यामा वृद्धि भएर हो। अहिले जनसङ्ख्या चाहिँ नेपालको जनसङ्ख्यामा त्यति धेरै परिवर्तन भएको होइन। यसरी हेर्दा त यहाँ 17% मानिसहरू सहरमा बस्दै गरेको देखिँदा यो 10 वर्षपछि अथवा 78मा 66.2% मानिसहरू सहरमा बसेको देखिँदा त अत्यन्तै धेरै बढो भन्ने देखिन्छ होला। तर यसो नभइकन सहरको सङ्ख्या बढी भएका कारणले यो जनसङ्ख्यालाई वितरण गर्दा यसो हुन गयो। त्यसकारण अहिले पछिल्लो समयको तथ्याङ्कलाई हेर्दाखेरि हामीले 33% मानिसहरू ग्रामीण क्षेत्रमा बस्छन् भनेको ग्रामीण क्षेत्रमा बस्ने मानिसहरूको सङ्ख्या गाउँमा बस्ने मानिसहरूको सङ्ख्या कम देखिएको छ भने सहरमा बस्ने मानिसहरूको सङ्ख्या चाहिँ बढी देखिएको छ। यो तथ्याङ्कले हामीलाई यसै भन्छ। यसको स्रोत पनि राष्ट्रिय तथ्याङ्क कार्यालय 2080। अब हामी यो बसोबास स्थल ग्रामीण र सहरी क्षेत्र अनुसारको जनसङ्ख्यालाई हामीले अझ थप प्रष्ट हुनका लागि स्तम्भ चित्र अथवा बार ग्राफमा राखेर हेरौँ। यसरी हेर्दा 2068 साल र 2078 सालको जनगणनाले दिएको प्रतिवेदनलाई हामी यसरी तुलना गर्न सक्छौँ। 83% थियो 2068 सालमा हामीले हेरेको ग्रामीण जनसङ्ख्या भने अहिले 34% हुन पुगेको छ। त्यसै गरी 2068 सालमा 17% रहेको सहरी जनसङ्ख्या अहिले बढेर 66% पुगेको देखिन्छ भाइ बहिनीहरू। यसरी हेर्दा अघि मैले भने यो हेर्दा चाहिँ धेरै ठुलो सहरी जनसङ्ख्यामा धेरै वृद्धि भएको देखिन्छ, यसको चाहिँ सहरी क्षेत्र बढेका कारणले हो। अब भाइ बहिनीहरू, अब हामीले छलफलकै क्रममा जिल्लागत आधारमा जनसङ्ख्याको वितरणलाई हेरौँ। नेपालमा कतिवटा जिल्ला छन्? ल भाइ बहिनीहरूलाई म नेपालको नक्सा देखाउँछु। भाइ बहिनीहरूले नेपालमा रहेका जिल्लाहरूको नाम र सङ्ख्या पत्ता लगाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यो नेपालको नक्सा हो। यहाँ नेपालका 77वटा जिल्लाको नाम र ती जिल्लाहरूको अवस्थिति देखाइएको छ। यसरी हेर्दा काठमाडौँ, भक्तपुर र ललितपुर चाहिँ यो स्थानमा परेको देखिन्छ। अरू जिल्लाहरूको नाम यो जिल्लाको क्षेत्रफलभित्रै अटेको देखिन्छ। यसरी हेर्दा नेपालमा 77वटा जिल्ला रहेका छन्। यी 77वटा जिल्लाहरूमध्ये यो नाममै नअट्ने यो सबैभन्दा ठुलो यो यतापट्टिको हामीले ललितपुर, यसलाई काठमाडौँ र यतापट्टिकोलाई भक्तपुर भन्यौँ। भक्तपुर बिचमा फैलिरहेको काठमाडौँ र यतापट्टि रहेको ललितपुर भयो। यो भक्तपुर, यो काठमाडौँ र यो चाहिँ ललितपुर भयो। यसरी हेर्दा भक्तपुर सबैभन्दा सानो देखियो, काठमाडौँ र ललितपुरको आकार प्रकार चाहिँ उस्तै उस्तै देखियो। यी 77वटा जिल्लामा सबैतिर जनसङ्ख्याको आकार बरोबर बरोबर छैन, समान छैन। यसमा पनि अघि हामीले छलफल गरिएकै विषयवस्तुहरू कारण हुन जान्छन्। अब हामीले यी 77वटै जिल्लाको जनसङ्ख्याको आकार त अहिले भन्न सक्दैनौँ, भाइ बहिनीहरूले यसको खोजी गर्नुपर्ने हुन्छ। अहिले चाहिँ सबैभन्दा धेरै जनसङ्ख्या भएका 5वटा जिल्लाहरू र सबैभन्दा थोरै जनसङ्ख्या भएका 5वटा जिल्लाहरूको सन्दर्भमा चर्चा गरौँ। 2068 सालमा र 2078 सालमा ती धेरै जनसङ्ख्या भएका र थोरै जनसङ्ख्या भएका 5 जिल्लाहरूको जनसङ्ख्याको हामी तुलना गरेर पनि हेरौँ। भाइ बहिनीहरू तयार हुनुहुन्छ? ल हुन्छ, अगाडि बढौँ। अब नेपालको पछिल्लो जनगणना र 68 सालको जनगणना अनुसार नेपालमा सबैभन्दा धेरै जनसङ्ख्याको बसोबास भएका जिल्लाहरू कुन कुन थिए होला त? भाइ बहिनीहरू अनुमान गर्नुहोस् त। म भाइ बहिनीहरूलाई ढिलो नगरिकन देखाउँछु। यसरी हेर्दा काठमाडौँ, मोरङ, रूपन्देही, झापा र सुनसरी यी 5वटा जिल्ला चाहिँ सबैभन्दा धेरै जनसङ्ख्या हुने जिल्लाहरू हुन्। यी जिल्ला 2068 सालमा पनि यिनी जिल्लाहरूलाई हामीले धेरै जनसङ्ख्या हुने जिल्लाको रूपमा मान्यौँ भने 2078मा पनि यिनै जिल्लाहरूको तथ्याङ्कलाई हामीले यहाँ प्रस्तुत गरेका छौँ। यसरी हेर्दा सबैभन्दा ठुलो जिल्ला 2068मा जनसङ्ख्याको आकारका हिसाबले सबैभन्दा धेरै जनसङ्ख्याको बसोबास भएको जिल्ला कुन होला त? पक्कै पनि काठमाडौँ हो। भाइ बहिनीहरूले यो कुरा त यहीँ तथ्याङ्कमै देखिसक्नु भएको छ भने 2078मा पनि काठमाडौँको जनसङ्ख्या अझै बढेर काठमाडौँ सबैभन्दा बढी जनसङ्ख्या बसोबास गर्ने जिल्ला हुन पुगेको छ। त्यसै गरी दोस्रो जिल्लाका रूपमा चाहिँ हामीले मोरङलाई 2068 सालमा पनि मोरङलाई देख्यौँ भने अहिले 2078मा पनि मोरङलाई देखेका छौँ। यसरी हेर्दै गर्दा सबैभन्दा बढी जनसङ्ख्या अहिले 7.00% जनसङ्ख्या चाहिँ काठमाडौँमा बसोबास गर्छ भने 3.94% जनसङ्ख्या मोरङमा, 3.85% रूपन्देहीमा, 3.42% झापामा र 3.18% सुनसरीमा बसोबास गरेको देखिन्छ। अब यसरी हेर्दा काठमाडौँको जनसङ्ख्या 2068को तुलनामा बढेको देखिएको छ, मोरङको पनि बढेको देखिएको छ, रूपन्देहीको पनि बढेको देखिएको छ, झापाको पनि बढेको देखिएको छ। सुनसरीको के भएको होला त? सुनसरीको पनि बढेको देखिएको छ। यसरी हेर्दा 2068को तुलनामा यी 5वटा जिल्लाहरूमा जनसङ्ख्या बढेको देखिएको छ। जनसङ्ख्या बसाइसराई दर वृद्धि भएर पनि जनसङ्ख्या बढेको हुनसक्छ र यहाँको जन्मदर वृद्धि भएर पनि जनसङ्ख्या बढ्ने त मुख्य दुईटा कारण हुन्, कि त जन्मसङ्ख्या बढेर कि आप्रवासन अथवा कुनै स्थानबाट अन्यत्रबाट बसाइँ सरेर आउने मानिसहरूको सङ्ख्या बढेर। जे होस्, यी 5वटा जिल्लाहरूमा नेपालका सबैभन्दा ठुलो धेरै जनसङ्ख्या भएका जिल्लाहरूमा जनसङ्ख्याको आकार अघिल्लो जनगणना वर्षको तुलनामा थपिएको देखिन्छ। अब यो त यी भए धेरै जनसङ्ख्या भएका 5 जिल्ला। अब थोरै जनसङ्ख्या भएका 5 जिल्लाहरू पनि हेरौँ। मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्लालाई हामीले सबैभन्दा कम जनसङ्ख्या भएका जिल्लाहरूका रूपमा हामीले यहाँ देख्यौँ। यी जिल्लाहरूमध्ये मनाङमा त जम्मा 6538 जना मानिसहरूको मात्रै बसोबास रहेको देखिएको छ यो 2068 सालको जनगणनाले। तर यो सङ्ख्या बढ्नुको सट्टा 2078मा घटेर अझ 5658 जनामा सीमित हुन पुगेको छ। मुस्ताङ, डोल्पा, रसुवा र हुम्लाको जनसङ्ख्या चाहिँ 68मा कम थियो, अहिले 78मा क्रमशः बढ्दै आएको देखिन्छ। मनाङमा 68मा 13,452 जनसङ्ख्या रहेकोमा 2078मा 14,452, डोल्पामा 36,700 रहेकोमा 42,774, रसुवामा 2068मा 43,300 रहेकोमा 78सम्म आइपुग्दा 46,689 र हुम्लामा 50,858 2068मा रहेकोमा 2078मा 55,394 जनसङ्ख्या भएको छ। यसरी हेर्दा मनाङमा जनसङ्ख्या घटेको देखिएको छ 68को तुलनामा 78मा भने मुस्ताङ, डोल्पा, रसुवा र हुम्लामा जनसङ्ख्या क्रमशः बढेको हामी देख्छौँ। यसरी हेर्दा जनसङ्ख्या वितरण असमान हुनुका विभिन्न कारणहरू छन्। हामीले प्रभाव पार्ने तत्त्वहरू हामीले हेऱ्यौँ सुरुमा। ती प्रभाव पार्ने तत्त्वहरू पनि केही कारणहरू, ती आफैमा कारणहरू पनि हुन्, त्यसका अलावा अन्य कारणहरू पनि छन्। नेपालको जनसङ्ख्या वितरण किन असमान हुन्छ होला त, यसका कारणहरू के के छन् र यसलाई समाधान कसरी गर्न सकिन्छ भन्ने सम्बन्धमा पनि हामीले बुँदागत रूपमा चर्चा गरौँ। फरक धरातलीय स्वरूप भएका कारणले भन्ने कुरा अघि नै हामीले भन्यौँ, सबै ठाउँमा धरातलीय स्वरूप समान छैन। समथल भूभाग भएका स्थानमा, टार बेसी भएका स्थानमा मानिसहरूको बसोबास बढी हुने र अन्यत्र जनसङ्ख्या कम हुने हुन्छ। हावापानीको असमान अवस्था, उपयुक्त हावापानी भएका ठाउँमा मानिसहरूको बस्ती धेरै हुने, अनुपयुक्त भएका ठाउँमा मानिसहरूको बस्ती कम हुने। शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार जस्ता सुविधाहरूको समान वितरण छैन, यो पनि एउटा कारण हो। जहाँ त्यस्ता सुविधाहरू उपलब्ध छन् त्यहाँ मानिसहरूको बस्ती बाक्लो हुन जान्छ भने जहाँ त्यस्ता सुविधाहरू कम छन् अथवा अपुग छन् त्यस्ता स्थानमा मानिसहरूको बसोबास कम हुने गरेको देखिन्छ। रोजगारीको असमान अवसरको असमान अवस्था, जहाँ रोजगारीको अवसर बढी छ मानिसहरू त्यहाँ जान्छन्। त्यसै गरी बजारको असमान व्यवस्था, मानिसहरूले आफूले उत्पादन गरेका कृषि उपजहरू अथवा घरेलु उत्पादनहरू बेच्नका लागि बजार सहज रूपमा हुने स्थानमा मानिसहरू बसोबास गर्न चाहन्छन्। पेसा व्यवसायका हिसाबले आफूलाई सहज हुने कृषि उपज अथवा अन्य उत्पादनहरू उत्पादन गर्ने उत्पादकहरूले ती उत्पादन गर्नका लागि आवश्यक कच्चा पदार्थहरू, साधनहरू, स्रोतहरू जुटाउनका लागि पनि बजारको आवश्यकता पर्यो, किन्नका लागि र बेच्नका लागि पनि बजारको आवश्यकता पर्यो। त्यो बजारले पनि मानिसहरूको बसोबासलाई निर्धारण गर्छ। अब यसरी हेर्दै गर्दा यी त कारणहरू भए, यी कारणहरूलाई न्यूनीकरण गर्न सकिन्छ कि सकिँदैन होला? पक्कै पनि कुनै पनि समस्या यस्तो छैन जसको समाधान नहोस्। समाधान गर्न धेरै समय लाग्ने, अलिकति कठिन हुने, अलिक सरल हुने, अलिक चाँडै हुने यी हुन सक्छन्। तर यी समस्याहरूका कारणले जुन जनसङ्ख्या वितरणमा असमान भइसकेको छ, यसका पनि केही समाधानका उपायहरू हामीसँग छन्। ती समाधानका उपायहरूको सन्दर्भमा पनि हामी बुँदागत रूपमा छलफल गरौँला। यसरी हेर्दा हामीले अघि जे जे कारणहरू पत्ता लगायौँ ती कारणहरूलाई हामीले समाधानको रूपमा हेर्दा देशका सबै क्षेत्रमा समान रूपमा विकास गर्नु पर्यो। कुनै स्थानमा सबै धेरै विकास गर्ने, कुनैमा विकास कम गर्दा ती ठाउँमा मानिसहरूको बस्ती फरक पर्न जान्छ। विकास भएका ठाउँमा मानिसहरू धेरै बस्ने र विकास नभएका ठाउँमा कम बस्ने हुन जान्छ। देशका सबै स्थानमा विद्यालय र अस्पतालको पहुँच पुर्याइयो भने सबै ठाउँमा मानिसहरूको बस्ती बाँडिन्छ। त्यसकारण एक ठाउँमा चाहिँ बढी जनसङ्ख्या हुने, अर्को ठाउँमा कम हुने त्यस्तो नहुन सक्छ। आवश्यकता अनुसार सडक सञ्जालको विस्तार गर्ने, जहाँ सडक सञ्जालको आवश्यकता छ त्यस्ता ठाउँहरूमा चाहिँ सडक सञ्जाल पुर्याउने हो भने मानिसहरू सुविधा भएपछि अन्यत्र जानुपर्ने आवश्यकता पर्दैन र जनसङ्ख्याको वितरण समान हुन जान्छ। कृषि क्षेत्रमा रोजगारीको प्रवर्धन गर्ने, हाम्रो नेपाल कृषि प्रधान देश हो, त्यसकारण कृषि क्षेत्रलाई अझ बढी जोड दिन सके, अझ बढी कृषि क्षेत्रलाई प्रवर्धन गर्न सके, मानिसहरू आय आर्जन गर्नका लागि सहरमा केन्द्रित हुन परेन, गाउँमै गाउँठाउँमा बसेर पनि मानिसहरूले आफ्नो जीविका चलाउन सक्छन्, आफ्नो राम्रो आम्दानी गर्न सक्छन्। त्यसकारण कृषिलाई प्रवर्धन गर्न सकियो भने मानिसहरूको जुन जनसङ्ख्या वितरण असमान छ यो चाहिँ केही हदसम्म यसको समाधान हुन सक्छ। औद्योगिक क्षेत्रको विस्तार गरी रोजगारीको अवसरको सिर्जना गर्ने, सहर केन्द्रित उद्योगहरू सञ्चालित छन् अहिले भने हामीले साना उद्योगहरू, घरेलु उद्योगहरू गाउँ गाउँमा एकदम दुर्गम स्थानहरूमा पनि औद्योगिक विकास गर्न सक्यौँ भने, उद्योग क्षेत्रको विस्तार गर्न सक्यौँ भने मानिसहरूको सहर केन्द्रित हुने जुन प्रवृत्ति छ त्यो चाहिँ कम हुन जान्छ। कृषि उपज तथा घरेलु उत्पादनका लागि बजारको व्यवस्था गर्ने, मानिसहरूले उत्पादन गर्छन्, उत्पादन गर्नका लागि पनि बजारको आवश्यकता पर्छ, बेच्नका लागि पनि बजारको आवश्यकता पर्छ। त्यसका लागि सम्बन्धित निकायले कृषि अथवा अन्य उत्पादनहरू बिक्री वितरण गर्ने बजारलाई सहज रूपमा सबैतिर त्यो व्यवस्था गरिदिने, बजारको व्यवस्था गरिदिने हो भने जनसङ्ख्याको वितरण समान हुन पुग्छ। यसरी हामीले आजको कक्षामा हामीले जनसङ्ख्या वितरण भनेको के हो, यसको महत्त्व के छ, यसलाई कसरी वर्गीकरण गर्न सकिन्छ, भौगोलिक क्षेत्रअनुसार नेपालको जनसङ्ख्याको वितरण कस्तो छ, जिल्लागत आधारमा नेपालको जनसङ्ख्यालाई कसरी बाँडिएको छ, ग्रामीण र सहरी क्षेत्रमा जनसङ्ख्याको बसोबास कस्तो छ, त्यसै गरी प्रदेशगत आधारमा जनसङ्ख्याको वितरण कस्तो छ, नेपालमा जनसङ्ख्या वितरण समान छैन, असमान हुनुका कारण के के हुन् र यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयवस्तुहरूमा केन्द्रित गरेर छलफल गऱ्यौँ। केही तथ्याङ्कहरूलाई तुलनात्मक रूपमा अघिल्ला जनगणना वर्षहरूको तथ्याङ्कलाई अहिलेको जनगणना वर्षको तथ्याङ्कसँग तुलना गरेर अध्ययन पनि गऱ्यौँ। त भाइ बहिनीहरू, आजको कक्षामा हामीले छलफल गरेका विषयवस्तुहरू भाइ बहिनीले अझ थप स्रोतको खोजी गरेर थप अध्ययन गर्न पनि सक्नुहुन्छ। आजलाई यति नै, अर्को कक्षामा फेरि भेटौँला। नमस्कार।